सम्पूर्णमा कोटि कोटि प्रणाम गर्दछु। आज म हजुरहरू समक्षमा धेरै दिनपछि लाइभमा उपस्थित भएकी छु र आजको विषय छ शक्ति। शक्ति कसरी प्राप्त हुन्छ त भन्ने विषयमा हजुरहरू समक्ष कुरा गर्न गइरहेकी छु। शक्तिबाट सृजना हुन्छ, फेरि शक्तिले नै विध्वंस मचाउँछ। वेदमा भनिएको छ कि शक्तिबाट नै यो ब्रह्माण्ड चलायमान हुन्छ। यदि शरीर र मनमा शक्ति छैन भने शरीर र मनको उपयोग व्यर्थ हुन्छ। शक्तिको बलमा नै ब्रह्माण्ड चलायमान हुन्छ। शरीर र मनमा शक्ति छैन भने शरीर र मनको उपयोग व्यर्थ हुन्छ। शक्तिको बलमा नै हाम्रो अस्तित्व छ, त्यसैले शक्तिलाई ब्रह्माण्डको ऊर्जा भनिएको छ। माता पार्वतीलाई शक्ति भनिएको छ। वेद, उपनिषद र गीतामा प्रकृतिलाई शक्ति भनिएको छ। माता नै प्रकृति हुन्, जहाँ सृजनाको शक्ति छ त्यो नै प्रकृति हो। प्रकृतिमा जन्म दिने शक्ति छ, जसमा जन्म दिने शक्ति छ त्यहाँ प्रकृति हुन्छ। हामी भित्र पनि अथाह शक्तिको भण्डारण छ। ज्ञान शक्ति, इच्छा शक्ति, मन शक्ति, क्रिया शक्ति, शक्ति अनन्त छ। वेदमा शक्तिलाई चित्त शक्ति भनेर वर्णन गरेको पाइन्छ। जसबाट ब्रह्माण्डको जन्म भयो त्यसै मध्येका शक्तिहरू हाम्रो शरीरभित्र छन्। शक्ति भनेको प्रभाव देखाउने क्षमता हो, नियन्त्रण गर्ने साधन हो, विभिन्न क्षेत्रहरूबाट प्राप्त हुने ज्ञान हो, धन सम्पत्ति हो, बल हो, जुन विभिन्न माध्यमद्वारा प्रयोग गर्न सकिन्छ, जसमा प्रभावको क्षमता हुन्छ, जसबाट अरूको व्यवहार बदलिदिने, विचार र निर्णयलाई बदलिदिने, प्रभावित पारिदिने क्षमता हुन्छ, त्यो नै शक्ति हो। शक्ति त्यो क्षमता हो जसले अरूलाई प्रभावित गरेर नियन्त्रण गर्न सक्दछ, आफ्नो लक्ष्य हासिल गर्न सक्दछ, विभिन्न रूपमा विद्यमान हुन्छ। शक्तिका रूप र प्रकार अनेकन भए पनि हामीले आफ्नो आन्तरिक शक्तिलाई समेत सुदृढ गर्न सक्नुपर्दछ। आन्तरिक शक्ति गहिरो सुझबुझ, करुणा, धैर्यता र आत्मनियन्त्रणमा नै आन्तरिक शक्ति हुन्छ, जसले सब व्यक्तिलाई भयमुक्त बनाउँदछ, सकारात्मक सोच राख्दछ, त्यो नै शक्ति।